नमस्कार, फर्मा अपडेटको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू पस्किँदै आइरहेका छौँ। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि व्यवस्था विभागको महानिर्देशक पदलाई गाईजात्रा नै बनाइसकेको छ। गाईजात्रा यो मानेमा बनाइसकेको छ कि असोज 5 गते मात्र औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक नारायण प्रसाद ढकालले कार्यसूचीको लागि पत्र पाइसक्नु भएको थियो, तर अहिले हाल औषधि व्यवस्था विभागलाई फर्केर हेर्दा नारायण प्रसाद ढकाललाई पुनः मन्त्रालयले तानेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक नारायण प्रसाद ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
नमस्कार।
यहाँलाई के भनेर चिनाऊ, औषधि व्यवस्था विभागका पूर्व महानिर्देशक, हालका महानिर्देशक अथवा मन्त्रालयको निर्णय अनुसारका महानिर्देशक अथवा औषधि प्रयोगशालाका प्रमुख?
अहिले महानिर्देशकै हो। मलाई तपाईँले सम्बोधन गर्दा अहिले महानिर्देशकज्यू नै भनेर मन्त्रालयले भनेको छ र मेरो पदाधिकार पनि औषधि व्यवस्था विभागमै छ। खालि मलाई चाहिँ केही समय कुनै कारणवश मन्त्रालयले कुनै जिम्मेवारी दिने हिसाबले हुनसक्छ, कामकाज गर्न आउनुहोस् भनेको हो। त्यसैले मेरो पद चाहिँ अहिले नै त्यही नै हो।
अहिले औषधि व्यवस्था विभागको महानिर्देशक पदलाई हेर्ने हो भने साँच्चीकै हामी मिडियाकर्मीहरूलाई पनि एउटा भुलभुलैया जस्तो भएको छ। आज हामी एउटा महानिर्देशक भन्छौँ, भोलि को हुनुहुन्छ हामीलाई नै थाहा छैन, हैन? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साँच्चीकै यो औषधि व्यवस्था विभागको महानिर्देशक पदलाई गाईजात्रा नै बनाएको हो। यहाँ के भन्नुहुन्छ? किन भन्दा जुन यो महानिर्देशक पदलाई एउटा गाईजात्रा जस्तो बनाइरहेको छ, त्यसमा एउटा मुख्य पात्र नारायण प्रसाद ढकाल नै हुनुहुन्छ।
अब मन्त्रालयले बनाएको गाई जात्रा हो या सोचे बुझेर गरेको हो, त्यो मन्त्रालयले जान्ने कुरा हो। मलाई 3 महिना अगाडि 13 गते असारमा औषधि समायोजन गरिसकेपछि पदस्थापन तपाईँको राष्ट्रिय औषधि प्रयोगशालामा भयो निर्देशकको रूपमा भन्ने मैले जानकारी पाएँ। त्यो पत्र दिइसकेपछि सँगसँगै मेरो मातहतमा रहेको कर्मचारीलाई निमित्तको जिम्मेवारी पनि सँगै दिएको भन्ने पत्र पनि त्यहाँ आएको थाहा पाएँ। यी दुईटा विषयलाई हेर्दा म महानिर्देशक रहिरहेको व्यक्ति आफ्नो पदबाट चाहिँ रवाना भई नजाँदै आफ्नै मातहतको कर्मचारीलाई निमित्त महानिर्देशकको जिम्मेवारी दिनु एकातिर भने अर्को चाहिँ आफ्नै मातहत कार्यालयमा निर्देशकमा चाहिँ पदस्थापन गर्नु, यी दुईटा कुरा कानुनी रूपमा सङ्गतिपूर्ण थिएनन्। यो सङ्गतिपूर्ण नदेखिसकेपछि मैले सरुवालाई चाहिँ नि यसरी गरिएको पदस्थापन र चाहिँ नि सरुवालाई अगाडि नबढाइयोस्, कार्यान्वयन नगरियोस् भनेर अनुरोध गरेँ। अनुरोध गरिसकेपछि तत्काल मन्त्रीज्यू लगायत मेरो सचिवज्यूहरू, सहसचिवज्यूहरू, मन्त्रालयको नेतृत्वसँग मेरो कुरा अनुरोध गर्दा उहाँहरूले गर्न मिल्छ, कानुन त 11औँ तहको व्यक्तिले 11औँ तहमा लगेको हो, फेरि यो सरुवा गरेको होइन, समायोजन गर्ने क्रममा तपाईँलाई सङ्घमा राखिएको थियो, सङ्घमा राखेको मान्छेलाई सङ्घकै चाहिँ दरबन्दीमा हामीले राखेको, हामीले कहाँ गैर कानुनी गरेका छौँ र यो केही समयलाई मात्रै हो, तपाईँ नै हो त्यहाँको चाहिँ अब अहिले 11औँ तहमा तपाईँ एक्लै हुनुहुन्छ, त्यसैले तपाईँको नेतृत्वको विषयमा कुनै चाहिँ दुविधा छैन हामीलाई, केही समय तपाईँ चाहिँ जानुहोस् भन्ने जस्तो कुरा गरेर भनियो। तर मैले चाहिँ नि त्यसभित्र कुनै किसिमको उद्देश्य हुँदो नहुँदो त मलाई लानै पर्ने थिएन, किनभने मभन्दा योग्य भएको व्यक्ति चाहिँ अहिले निमित्त दिएको पनि छैन। अर्को कुरा औषधि व्यवस्था विभाग भनेको महत्त्वपूर्ण निकाय हो देशको, जसको चाहिँ नेतृत्व चाहिँ अस्थायी रूपमा राख्ने र त्यसभन्दा मुनिको निकाय जहाँ चाहिँ धेरै वर्षदेखि 7-8 वर्षदेखि नै निमित्तबाट चलिरहेको छ, त्यहाँ चाहिँ फेरि फुल चाहिँ डिजीलाई नै लगेर महानिर्देशकलाई नै राख्ने यस्तो खालको काम गरिसकेपछि साँच्चै कुनै उद्देश्य छ यसमा भन्ने मलाई लाग्यो र उहाँले भनेको विषयमा मलाई पत्यार लागेन र मैले उहाँलाई अनुरोध गरेँ यहाँहरूले यसलाई चाहिँ नि बदर गरिदिनुहोस् र यथास्थितिमा मलाई काम गर्न दिनुहोस्, या तपाईँलाई लाग्छ कहीँ नै लगाएर काम गराउन सक्नुहुन्छ, लगाउनुहुन्छ भने पनि तपाईँ कामकाज लगाउनुहोस्। तर यो चाहिँ टाइपको चाहिँ पदस्थापन मेरो जुनियरलाई, मभन्दा मातहतको कर्मचारीलाई मैले रिपोर्ट गर्नुपर्ने कार्यक्रममा र उसको अख्तियारी मैले प्रयोग गर्नुपर्ने यस्तो खालको चाहिँ विसङ्गतिपूर्ण काम कानुन त पनि मिल्दैन र कानुनमा त्यो उल्लेख पनि गरिएको छ। कुनै पनि कार्यालय प्रमुख या महानिर्देशकलाई आफू मातहतको कार्यालयमा सरुवा गर्ने छैन भन्ने व्यवस्था पनि छ। अर्को कुरा, आफू मातहत कर्मचारीको मुनि पनि बस्न नपरोस्, गरिने छैन भन्ने नि व्यवस्था छ। यी दुइटै व्यवस्था हुँदाहुँदै पनि उहाँहरूबाट यो काम भएपछि र संशोधन गर्न पनि उहाँहरू तयार नभएको अवस्थामा म चाहिँ अदालत जानु पर्यो र यसले अदालत जाँदाखेरि न्याय पाइन्छ भनेर जाने हो र यो उहाँहरूले गरेको क्रियाकलापमा भएको त्रुटिलाई सच्याइ पाऊँ र एउटा चाहिँ सम्मानपूर्वक काम गर्ने वातावरण चाहिँ बन्छ भन्ने उद्देश्यले नै म जानुपर्ने भयो र म गएँ। र यसलाई गाई जात्रा भन्नुहुन्छ भने चाहिँ न्यायको लागि चाहिँ गरिएको मेरो तर्फको चाहिँ सत्प्रयास नै हो। मैले त्यसलाई चाहिँ पूर्णतः चाहिँ नि मेरो चाहिँ नि जानकारीमा, मेरो नलेजले भ्याएसम्म, मेरो विवेकले चाहिँ नि सोचेसम्म, बुझेसम्म मैले चाहिँ सही गरेको हुँ भन्ने लाग्छ र अहिले पनि म त्यसमा अडिग छु। मैले चाहिँ न्याय माग्न जानु जरुरी थियो र म गएँ। भइसकेपछि अदालतले त्यसमा चाहिँ अन्तरिम आदेश जारी गर्यो। अन्तरिम आदेश पनि पक्ष विपक्षसँग छलफल गरेर जारी गर्यो। एउटा चाहिँ मेरो निवेदन मात्रै सुनेर होइन कि मेरो विपक्षमा रहेको सरकार र त्यो चाहिँ निमित्त तोकिएका व्यक्ति हुनुहुन्थ्यो, उहाँका चाहिँ आफ्ना वकिलहरू पनि थिए, प्रतिरक्षाको लागि राखिएका वकिलहरू, उहाँहरू पनि आएर विद्वान वकिलहरू बिचमा छलफल भयो र यो आदेश जारी भयो। अब यो आदेश जारी भएपछि कार्यान्वयन हुनुपर्ने, तत्कालै कार्यान्वयन हुनुपर्ने विषयलाई मैले आशा गरेको थिएँ। म त्यो चाहिँ अदालतको आदेश मन्त्रालय पुगेपछि तत्काल उहाँहरूले मलाई चाहिँ हाजिर हुने व्यवस्था गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। यद्यपि विभाग र मन्त्रालयमा ती पत्रहरू पुगेपछि पनि धेरै दिनसम्म सो चाहिँ नि आदेशको कार्यान्वयन भएको पाइएन र मैले त्यो खालको जानकारी पनि पाइनँ। र
फेरि जानुभयो उजुरमा के छ?
होइन, म उजुरीमा जाने गएको छैन, किनभने यो त एउटा समझदारीमा पनि गरिन्छ र एउटा प्रशासनको आफ्नो एउटा चाहिँ आफ्नै तरिकाको प्रक्रिया पनि छ। मन्त्रालयले म एउटा जिम्मेवार कर्मचारी छु र त्यहीँ अदालतको आदेश आएको छ, तिमीलाई त्यहाँ पठाउँदिनँ भनेर पनि भनेको छैन र पठाउँछु, पठाउनुहोस्, चिठी पाउनुहुन्छ भनिराखेको अवस्था छ भनेपछि मैले चाहिँ अरू उजुरी गर्ने म जरुरी पनि भएन र हाजिर हुने व्यवस्था मन्त्रालयमा अस्थायी रूपमा भएकै थियो र त्यसैले मलाई चाहिँ नि हाजिर हुनलाई रोकिएको पनि थिएन।
पर्खाइराखेको छ।
यो हिसाबले म चाहिँ उहाँहरूलाई सो ठिकै गर्नुभएको छ, गर्नुहुन्छ होला, चिठी दिनुहुन्छ भन्ने पर्खाइमै रहेँ। उहाँ चिठी चाहिँ साउनको चाहिँ 21 गते जारी भएको आदेश 23 गते मन्त्रालय पत्र पुगेको छ र 24 गते नै विभाग र मन्त्रालय सबैलाई जानकारी भइसकेको छ। तैपनि त्यो 24 गते पश्चात चाहिँ त्यो विषयमा जानकारी मैले पाइनँ। नपाइसकेपछि मैले आफूले पनि निवेदन दिएँ, म चाहिँ हाजिर हुन पाऊँ र यसरी आदेश आएअनुसार चाहिँ कार्यान्वयन होस् भनेर मेरो तर्फबाट पनि मैले अदालत के अरे मन्त्रालयमा जान निवेदन दिएँ। दिएको निवेदन उप मलाई जानकारी पनि आएन। पछि 27 गते, भदौको 27 गते मलाई चाहिँ नि पत्र बुझाइयो। 25 गते, भदौको 25 गते एउटा चाहिँ नि पत्र लेखिएको छ र त्यो 27 गते मलाई बुझाइयो भदौको। र त्यसरी बुझाएको पत्रमा अस्पष्टता भइसकेपछि मलाई विभागमा गएर हाजिर हुने चाहिँ नि स्पष्टता नभएपछि मैले उहाँलाई अनुरोध गरेँ। सचिवजीले हुन्छ तपाईँलाई हामी चिठी बनाइदिन्छौँ भन्नुभयो। असोजको 1 गते मैले चाहिँ नि त्यो पत्र पाएँ, हाजिर उतारसहित विवरणसहित हाजिर हुन जानु भन्ने खालको पत्र चाहिँ विभागको नाममा लेखियो र मलाई चाहिँ पदार्थ दियो, तपाईँ हाजिर हुन जानुहोस् भनेर। म चाहिँ त्यसपछि 5 गते, यो महिनाको 5 गते म हाजिर हुन गएँ। हाजिर हुन गएँ र 10 गतेसम्म आफ्नो किसिमले नियमित रूपमा एजिफ चाहिँ केही पनि भएको छैन भन्ने तरिकाले नर्मल्ली काम गरेँ। काम गर्दै गर्दा 81 चाहिँ 10 गतेको पत्र चाहिँ अर्को एउटा पत्र आएछ, जो चाहिँ भदौको चाहिँ 24 गते निर्णय गरेको भनेर आयो। 27 गते भदौ कि 27 गते त्यसभन्दा पछाडि बल्ल पत्र बुझाइयो हाजिर हुन जानु भनेर। तर त्योभन्दा अगाडि नै तपाईँलाई चाहिँ मन्त्रालयले चाहिँ नि कामकाज गर्न तोकिएको छ भन्ने निर्णय गरिसकेको रहेछ।
भनेपछि यो असङ्गतिपूर्ण चाहिँ नि पत्र आइसकेपछि मलाई दुविधा भएर मैले के गरौँ भनेर सचिवहरूलाई मन्त्रीहरूलाई सोधिरहेको छु र अहिले त्यो क्रममा छ। यसले गर्दाखेरि पटक पटक चाहिँ पत्र दिने, पटक पटक चाहिँ हाजिर हुने अवस्था चाहिँ सहज नभएको देख्दा बाहिर यहाँले भने जस्तो गाई जात्रा भयो भन्ने खालको चाहिँ साथीहरूले मिडियाले भनेको भनाइ हो। तर त्यहाँ प्रक्रिया चाहिँ र भएका क्रियाकलापहरू मैले तपाईँलाई सविस्तार भने र श्रोताहरूलाई पनि मैले सुनाएँ। यसरी भएको क्रियाकलाप हो र हाम्रो तर्फबाट चाहिँ नि मेरो तर्फबाट पर्सनल्ली र कुनै किसिमको त्यस्तो गाई जात्रा गर्ने र सरकारको आदेशलाई नमान्ने र सरकारले लाएर आएको काम नगर्ने भन्ने मेरो तर्फबाट चाहिँ छैन। म हरेक चाहिँ 24 घन्टा म चाहिँ देशको सेवामा समर्पित छु र यसमा म कर्तव्यनिष्ठ भएर काम पनि गर्छु। यसमा मेरो चाहिँ तर्फबाट कुनै किसिमको गुन्जाइस हुँदैन। सरकारले चाहिँ नि गरेका निर्णयहरू, अदालतले दिएका आदेशहरूको पालना हुनुपर्छ। यो कानुनको राज्य हो र हामी पनि त्यही कानुनलाई सञ्चालन गर्न बस्नुपर्ने हुन्छ। त्यस हिसाबले हेर्नुपर्छ यसलाई।
जुन यहाँले भनिहाल्नुभयो केही उद्देश्य थियो होला जसले गर्दा मलाई मन्त्रालयमा तानेर आफूभन्दा जुनियरलाई त्यो जुन पद दिनुभएको थियो त्यो दिएको होला भन्नुभयो। उद्देश्य भनिराख्दाखेरि अहिले हामीले पत्र पत्रिकामा के पढ्न आइरहेको छ भन्दा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले इन्डियाबाट केही त्यस्ता कम्पनीहरू थिए जहाँबाट औषधि आयात गर्न चाहिराख्नु भएको थियो। नारायण ढकाल महानिर्देशक पदमा रहँदा त्यो आउने चान्सेस एकदमै कम थियो, जसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयबाट नारायण ढकाललाई मन्त्रालय तानिएको हो भन्ने पनि पत्र पत्रिकाहरूमा आइरहेको छ। यहाँले के भन्नुहुन्छ यसलाई?
त्यसमा मेरो खास भनाइ रहँदैन, किनभने उहाँले उद्देश्य के हो भन्ने कुरा भन्नु पनि भएको छैन र मलाई पनि पर्सनल्ली पनि उहाँहरूले यस्तो हाम्रो उद्देश्य छ भन्नु पनि भएको छैन र कसैले बाहिरबाट चाहिँ नि भनिएको कुराहरू हो होइन, पछि आउँदा दिनहरूमा त्यो प्रष्ट भएर जाने कुरा हो। कुनै त्यस्तो उद्देश्य छ भने त्यो प्रष्ट हुँदै पनि जाला।
तर केही औषधि केही कम्पनीहरूबाट औषधि त आइसक्यो अरे, जुन नारायण ढकाल महानिर्देशक पदमा हुँदाखेरि जुन प्रोहिबिट थियो।
अब केही चाहिँ मैले पनि सुने, केही कम्पनीहरूलाई कारवाही गर्नुपर्छ भनेर राखिएको कम्पनीको पनि विशेष सिफारिस पत्रहरू जारी गरिएको छ भन्ने सुनेको छु र केही कम्पनीहरू निरीक्षण गर्न नजाने भनेको कम्पनीमा पनि गइएको छ भन्ने मैले पनि सुनेको छु। त्यो मैले चाहिँ नि प्रष्टसँग मैले त्यसलाई भेरिफाई गर्न पाएको छैन, मैले पनि सुनेको कुरा हो, मिडिया मार्फतै सुनेको विषय हो। अब त्यो सत्य तथ्य भन्ने कुरा सम्बन्धित पक्षले नै स्पष्ट पार्नुपर्छ।
जुन असोज 5 गतेदेखि औषधि व्यवस्था विभागमा फेरि फर्किनु भयो हैन, औषधि व्यवस्था विभागलाई हेर्ने हो भने त्यहाँको जुन कार्यक्षेत्र छ, कार्यहरू छ, के भन्नुहुन्छ भन्दा जनशक्ति कम छ भन्नुहुन्छ, तर एउटा दक्ष जनशक्तिलाई चाहिँ यसरी कहिले वारी कहिले पारी फालिराख्नु भएको छ हैन। 5 दिन भए पनि कार्य गर्नुभयो, त्यो कार्य अवधिमा केही तलमाथि पाउनुभयो जुन रेगुलेटरी सिस्टम अथवा जुन त्यहाँ कार्य हुनुपर्ने भइरहेको छ अथवा फितलो छ, के देख्नुभयो त्यसमा?
अब विभिन्न किसिमको फ्याक्टरहरू यसमा हुन सक्छन्, तर समग्रतामा अलिकति जुन मोटिभेसनको स्थिति छ त्यो चाहिँ स्खलित भएको चाहिँ पाएँ पहिलाको र अहिले पछिल्लो समयमा हेर्दाखेरि। कतिपयलाई लाग्दो हो यो चाहिँ डिजी 2-4 दिन बस्ने हो, गइहाल्छ कि भन्ने थाहा पनि होला। उनीहरूले चाहिँ त्यो किसिमको बिहेभियर चाहिँ उनको शारीरिक चाहिँ हावभावबाट चाहिँ बुझ्ने कुरा हो, तर व्यवहारमा त त्यस्तो कसैले गर्नु भएन, कसैले गरेको पाइनँ मैले। तर पनि यो समग्र अहिलेको अन्य कारणले पनि हुनसक्छ, यो अहिलेको सरुवा मात्रै महानिर्देशकको कारणले मात्रै नभएर यो समायोजनको असर पनि कतिपय कर्मचारीहरूलाई परेको छ र उहाँहरूमा एक किसिमको चाहिँ नि उत्प्रेरणा नभएको, काम गर्नलाई जाँगर नभएको हुनसक्छ। तर अलिकति उत्प्रेरणा चाहिँ नि अलिक कम भएको जस्तो भान चाहिँ अहिले देख्छु र धेरै व्यवसायीहरूले काम चाहिँ समयमा भएन भन्ने गुनासोहरू गरेको पाएँ र त्यसलाई सकेसम्म अब 5 दिन 10 दिन भन्ने त केही थिएन, त्यो म त्यहीँ नै छु, मेरो पदभार अहिले पनि त्यहीँ छ, मलाई कामकाजमा बोलाइएको छ, भोलि फिर्ता पनि त्यहीँ गर्छन् होला। यो सबै कुरो हुँदै पनि जान्छ र आउँदा दिनमा त्यो देखिँदै जाने कुरा पनि हो। तर काममा मोटिभेसन चाहिँ हुनुपर्छ। संस्था महत्त्वपूर्ण संस्था हो र यो स्वास्थ्यमा यसको ठुलो चाहिँ हात छ। औषधिको गुणस्तरीय औषधि जुन चाहिँ नि एक्सेस पहुँच पनि हुनुपर्ने, यो विषयलाई चाहिँ हेर्नुपर्ने निकायमा नेतृत्वको अप्ठ्यारो र काम गर्ने कर्मचारीको कमी र चाहिँ भएका कर्मचारीमा पनि उत्प्रेरणा नहुनु, यस्ता विषयवस्तुले संस्थाको प्रभावकारिता, यसको चाहिँ दक्षता, यसको चाहिँ एउटा चाहिँ साख जुन छ त्यो चाहिँ कमजोर हुँदै स्खलित हुँदै जान्छ भन्ने कुरामा म पनि चिन्तित छु। यस्तो खालको हुनु हुँदैन। यो महत्त्वपूर्ण चाहिँ नि राज्यको चाहिँ एउटा अङ्ग हो र यसले हरेक नागरिकलाई गुणस्तरीय औषधिको प्रत्याभूति दिन चाहिँ अहोरात्र काम गर्नुपर्छ। कतैपट्टि कसैको चाहिँ मलाई हिसाबमा नलागी निष्पक्ष रूपमा चाहिँ नि यसमा यो अग्रसर हुनुपर्छ र कार्य यसले गर्नुपर्छ। तर यो निकाय नै स्खलित भयो, यसका कर्मचारी नै मोटिभेट भएनन् र बराबर चाहिँ नेतृत्वविहीन बन्ने, नेतृत्वलाई चाहिँ गिथल्ने कार्यक्रम कार्य भयो भने त्यसको प्रभाव त अवश्य पनि पर्छ।
जुन अहिले भनिहाल्नुभयो गुणस्तरीय औषधि भनेर, गुणस्तरीय औषधि सेवा, जब यो औषधि क्षेत्रको सबैभन्दा ठुलो शाखा भन्छु म औषधि व्यवस्था विभाग, त्यसकै पद नै फितलो छ, जुन एउटा क्षमतावान मान्छे नै त्यो स्टेजमा हुनुहुन्न भने बिरामीले अथवा यो औषधि क्षेत्रका सम्पूर्ण अथवा व्यवसायी मित्रहरू भनौँ, औषधि क्षेत्रमा जति पनि आबद्धित हुनुहुन्छ उहाँहरूले एउटा गुणस्तरीय औषधि क्षेत्रमा एउटा गुणस्तरीय सेवा पाउनु भएको छ जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो प्रयास सत्प्रयास हो, मैले भने हामीसँग जति क्षमता छ र हाम्रो ज्ञान सिपले भ्याएसम्म हामीले प्रयास गरिरहेछौँ, हिजोदेखि गरिआएकै पनि हो। मभन्दा अगाडिका महानिर्देशक लगायत कर्मचारीले गर्दै आउनुभयो, अहिले पनि गरिराख्नु भएको छ, आउँदा दिनमा पनि गर्नुहुन्छ। त्यो हाम्रो सत्प्रयास जारी छ। यति हुँदाहुँदै पनि हाम्रो प्रयास नपुगेर गुणस्तरीयतामा कमी आउने अथवा कमी भएको हुनसक्छ। हाम्रो अनुगमन गर्ने तर्फ चाहिँ हाम्रो पर्याप्त अनुगमन नभएको हुनसक्छ। हामीले औषधि दर्ता गर्दा चाहिँ नि पर्याप्त ध्यान दिएको नहुन सक्छ। उद्योगहरूले चाहिँ उत्पादन गर्ने क्रममा चाहिँ विभिन्न किसिमको असल अभ्यासहरू नगरेको हुनसक्छ। यसले गर्दा औषधि गुणस्तरीयतामा कमी आउने या कमी भएको हुने अवस्था हुन्छ नै। किनभने अब हामीले पनि धेरै औषधिहरू बजारबाट ल्याएर पनि परीक्षण गर्छौँ, कयौँ औषधि फेल भएर चाहिँ न्यूनतम मापदण्ड पुरा नगरेको पनि पाइएको छ। त्यसैले छ र त्यसको असर त पब्लिकले बेहोर्नै पर्ने हुन्छ, बेहोरेका छन्। तैपनि हामीले हिजोभन्दा आज बेटर गर्नुपर्छ, आजभन्दा भोलि बेटर गर्नुपर्छ। यो तरिकाले संस्था अगाडि बढ्नुपर्छ। संस्थाको नेतृत्वलाई चाहिँ नि त्यही किसिमले चाहिँ मजबुत बनाउनुपर्छ, राम्रो खालको योग्य व्यक्ति छान्नुपर्छ।
न्याय दिनुपर्छ।
योग्यता नपुगेका व्यक्तिलाई राख्यो भने चाहिँ नि समग्र चाहिँ नि कर्मचारीमा चाहिँ एक किसिमको चाहिँ उत्प्रेरणाको स्थिति रहँदैन। यी सब कुराहरू त चाहिँ नि सरकारले सोच्नुपर्ने विषय हो र सोध्छ भन्ने लाग्छ मलाई। अहिले भएको एउटा चाहिँ क्षणिक चाहिँ नि एउटा अवस्था जस्तो पनि लाग्छ, किनभने कुनै उहाँहरूलाई लाग्यो होला केही विषयमा, उहाँहरूले भन्दै जानु होला आउँदा दिनमा, अथवा चाहिँ व्यवहारबाट हामीले चाहिँ बुझ्दै जाउँला। यो अवस्था चाहिँ रहिरहनु चाहिँ हुँदैन।
विभिन्न देशहरूलाई अथवा विभिन्न मुलुकलाई हेर्ने हो भने अथवा यसको कार्यक्षेत्रलाई हेर्ने हो भने एउटा रेगुलेटरी हाइज्याक भन्ने वर्डहरू अथवा एउटा सिस्टम चाहिँ जहाँ पनि लागू भइरहेको छ हैन। अहिले हाम्रो यो औषधि व्यवस्था विभागमा अथवा स्वास्थ्य मन्त्रालयबाट पनि यही भएको हो। किन भन्दाखेरि अहिले कस्तो भयो भन्दा एउटा सरकारको उच्च पदमा पुगेको व्यक्तिले उहाँले भनेको अनुसार भयो भने त्यो पद पछिसम्म टिकाउ हुने, त्यो पदमा काम गर्ने व्यक्ति पनि टिकाउ हुने, उहाँले भनेको अनुसार भएन भने त्यो पदबाट गिरफ्तार हुनुपर्ने अथवा अर्को ठाउँमा सरिनुपर्ने, सारिने त्यस्तो प्रक्रिया पनि चलिरहेको छ। यहाँले त केही नभए पनि करिब धेरै वर्ष औषधि व्यवस्था विभागमा काम गरिराख्नु भएको छ। के छ यहाँको कार्य अनुभवमा, कार्य गर्दाको अवधिमा यो रेगुलेटरी हाइज्याक पाउनुभयो?
अब धेरै राम्रो प्रश्न गर्नुभयो। यो डब्लुएचओले पनि विभिन्न समयमा यो टर्मलाई प्रयोग गरेका हुन्छ, गरेको छ। कैयौँ मुलुकहरूमा औषधि नियामक निकायहरूलाई अन्य प्रभाव, खास गरेर चाहिँ निजी प्रभावमा पार्ने र आफ्नो निर्णय, खुसीका निर्णयहरू गराउने र त्यसमा चाहिँ इन्भल्भ हुने गरिएको पाइएको छ। र नेपालमा पनि त्यस्ता प्रयासहरू छैनन् नै भन्न मिल्दैन। धेरै समयदेखि रेगुलेसनले जहिलेसुकै नियामक काम गर्नु खोज्छ, नियन्त्रणमुखी चाहिँ हुन खोज्छ र निजी क्षेत्र अथवा अन्य व्यक्तिहरू जो स्वार्थी समूह पनि छन्, त्यसमा निजी क्षेत्र समग्र होइन, निजी क्षेत्रका स्वार्थी समूहहरू जो छन् तिनीहरू यो नियामक निकायको काम गराई र यसको प्रक्रियालाई छलेर यसलाई चाहिँ प्रभावमा पारेर आफूले फाइदा लिने त्यो प्रयास उनले गरिराखेका हुन्छन्।
त्यो चाहिँ प्रयासलाई हामीले निस्तेज पार्ने हो। रेगुलेटरी अथोरिटी चाहिँ त्यसबाट अलिकति चाहिँ नि माथि उठ्नुपर्छ अथवा नेतृत्ववर्गले पनि यो यसको चाहिँ नि स्वायत्तता र यसले चाहिँ कानुनमा आधारित निर्णय गर्न पाउने चाहिँ जुन चाहिँ नि प्रत्याभूति दिनुपर्छ। यसमा कुनै किसिमको प्रभाव न माथिबाट न साइडबाट न तलबाट कतैबाट पनि यस्तो निकायहरूलाई चाहिँ प्रभाव हुनु हुँदैन। कानुन बनाइदिनु पर्यो र विधि अनुसार चल्नु पर्यो। यो कुरालाई एउटा चाहिँ ट्रान्सपरेन्ट रूपमा चाहिँ सबै चाहिँ सेवाग्राही र स्टेक होल्डरले त्यो जानकारी पनि पाउनु पर्यो। हामीले चाहिँ त्यसरी अगाडि बढाउन दिनुपर्छ, न कि अन्डर टेबल अथवा बिहाइन्ड the screen बसेर संस्थाका केही व्यक्तिहरूलाई प्रयोग गर्ने, नेतृत्ववर्गमा कुराहरू लैजाने र आफ्नो चाहिँ निजी स्वार्थ चाहिँ उपयोग गर्न समग्र संस्थालाई नै चाहिँ चलाउने यस्ता खालका प्रयासहरू चाहिँ भयो भने हुँदाखेरि करप्सन चाहिँ बढेर आउँछ, गुणस्तरीयतामा कम्प्रोमाइज हुन थाल्छ र समग्र चाहिँ नि नियामक चाहिँ नि रिलेभेन्स नै हराएर जान्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के छ भन्दाखेरि कति व्यवसायी मित्रहरूले महानिर्देशक पदमा नारायण प्रसाद ढकाल नै आउनुपर्छ, हाम्रो यो व्यवसाय नै फितलो भइसक्यो, कति कामहरू बाँकी छ भन्ने पनि सुनिरहेको छ। नारायण प्रसाद ढकाल आफैमा एउटा क्षमतावान मान्छे। मलाई जहाँसम्म लाग्छ नारायण प्रसाद ढकालले एउटा सरकारले दिएको जुन पद थियो त्यसलाई नै आफू खुसी भएर ठिक छ म त्यही कार्यक्षेत्र सम्हाल्छु, त्यही कार्यक्षेत्रलाई नमुना बनाउँछु भन्ने सोचेर महानिर्देशकको पदलाई पछ्याउनु पर्ने कारण के थियो? अर्को कुरा, नारायण प्रसाद ढकाललाई पुनः हामीले महानिर्देशक पदमा पाइसकेपछिको परिवर्तन के छ? पछि नारायण प्रसाद ढकाल महानिर्देशक पदमा पुनः आइसकेपछि व्यावसायिक मित्रहरूले, फार्मासिस्ट प्रोफेसनले अथवा औषधि क्षेत्रले नै एउटा परिवर्तन के पाउँछ?
अब जसरी मैले यसअगाडि भने, म एज अ नेतृत्वमा र मेरो दक्षताको विषयमा जुन चाहिँ तपाईँले प्रस्तुति गर्नुभयो, म त्यसप्रति नतमस्तक छु र उहाँहरूप्रति मप्रतिको विश्वासप्रति म चाहिँ आभारी पनि छु। मेरो जीवन मूल्यको विषयमा मैले चर्चा गरेँ। मैले चाहिँ नि हरेक समय हरेक दिन मैले हेर्ने भनेको जो चाहिँ नि हाम्रो सेवाबाट सेवाको कारणले लाभान्वित हुने समूह भनेको सामान्य चाहिँ जनताहरू हुन्, सबै नेपाली नागरिकहरू हुन्। अर्को चाहिँ मैले हेर्ने भनेको चाहिँ मलाई काम गर्नको लागि दिएको कानुन के छ, मैले कुन चाहिँ हदसम्म म काम गर्न पाउँछु भन्ने कुराको कानुनलाई मैले हेर्नुपर्छ, न कि मैले चाहिँ कुनै व्यावसायिक इन्ट्रेस्टमा कसलाई के भलाइ हुन्छ, व्यक्तिगत भलाइ र स्वार्थीको समूहलाई चाहिँ हेरेर मैले नियामक निकाय सञ्चालन गर्ने या त्यो खालको चाहिँ मेरो क्रियाकलाप हुने होइन। त्यस कारण मेरो चाहिँ जीवन मूल्य नै त्यो चाहिँ विषयसँग जोडिएको छ। हामीले सेवा चाहिँ जनतालाई गर्ने हो भने तिनलाई गुणस्तरीय औषधि पुर्याउनलाई हामीले कति चाहिँ हाम्रो लेभलबाट हामी गर्न सक्छौँ भन्ने कुरामा मेरो ध्यान हुन्छ। त्यस्तै मैले चाहिँ नि हेर्नुपर्ने भनेको के हो भन्दाखेरि मेरो कारणले मैले असल चाहिँ अभ्यास गरिँदा यङ फार्मासिस्टहरू लगायत जुन समुदाय हो त्यसले पनि त मलाई वाच गरिरहेको हुन्छ नि। त्यस कारण औषधि व्यवस्था विभागको एउटा चाहिँ नि महत्त्वपूर्ण निकाय छ, त्यसको नियामक निकायको प्रमुखले राम्रो काम गर्यो भने आउने चाहिँ नि पिँढीले पनि त्यसलाई चाहिँ राम्रो रूपमा लिन्छ, एउटा उदाहरणको रूपमा लिन्छ, एउटा भविष्यलाई त्यसले चाहिँ आकलन गरिराखेको हुन्छ। यदि हामीबाट गरिरहेको क्रियाकलाप चाहिँ गलत छन् भने त्यही किसिमले तपाईँले भने जस्तो गाई जात्राको स्थिति हुनसक्छ। यसैले यसलाई चाहिँ नि हामीले निरन्तर रूपमा चाहिँ नि मैले चाहिँ नि एउटा महत्त्व दिन्छु र आउँदा दिनमा पनि यी जिम्मेवारीहरूमा रहँदा नरहँदा पनि यो नियामक निकायको निष्पक्षता, यसको चाहिँ नि कार्यक्षमता कसरी मजबुत गर्न सकिन्छ, यसलाई अघि तपाईँले प्रयोग गरेको शब्दलाई नै प्रयोग गर्दा हाइज्याक हुनबाट कसरी यसलाई चाहिँ नि निष्पक्ष र आफै सक्षम चाहिँ निकायको रूपमा यसलाई डेभलप गर्न सकिन्छ, एउटा कानुनमा आधारित नियममा आधारित संस्था बनाउन सकिन्छ, मोर चाहिँ नि ट्रान्सपरेन्ट संस्था बनाउन सकिन्छ, त्यसमा नै मेरो चाहिँ सहयोग हुनेछ र मैले मेरो प्रयासहरू पनि रहनेछ।
आशा छ सत्य र सुमार्गको बाटोमा हिँडेर यहाँले आफूले पाउन चाहेको जुन विजय छ त्यो हासिल गर्नुहुनेछ। त्यसको लागि शुभकामना र महत्त्वपूर्ण सूचनाको लागि यहाँलाई धन्यवाद। साथै आउँदै गरेको विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना।
यहाँ सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई नमस्कार र टेलिभिजन परिवार र प्रस्तोता प्रश्नकर्ता बहिनीलाई पनि धन्यवाद छ कि मलाई यो अवसर दिनुभयो र आगामी दसैँ, बडा दसैँ लगायतका चाडपर्वमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
दर्शकवृन्द, आज हामीले औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालको साथमा रहेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि व्यवस्था विभागको महानिर्देशक पदमाथि गरेको गाईजात्रे वातावरणमा रहेर जानकारी गरायौँ। देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई आउँदै गरेको विजयादशमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप प्रतिक्रिया रहेमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फार्मा अपडेट कार्यक्रम यति नै। फार्मा अपडेटको सम्पूर्ण टिम बिदा माग्दछु। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।